विश्वभर छरेर रहनुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। म सुरज बलायर सदा झैँ आज पनि एउटा कथा लिएर तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको कथाको शीर्षक रहेको छ चोखो माया। कथाकार हुनुहुन्छ अनिल बलायर। पुष्पा, कसैको मनले कसैको सुन्दरता र आकर्षणलाई मन पराउँछ भने कोही त्यसलाई पनि प्रेम भन्दछ, कोही कसैको गुणलाई पनि प्रेमको परिभाषा लगाउँछन्। सबैको नजरमा प्रेमको परिभाषा त धेरै छन्, जुन अलग अलग परिभाषा भए पनि अर्थ एउटै हुन्छ। पुष्पा, यदि तिमीले पनि कसैलाई प्रेम गरेकी छौ भने तिम्रो पनि आफ्नै परिभाषा होला। तर जब कसैले कसैलाई यति धेरै गहिराईमा माया गर्छ, ऊ हरपल तडपिएर बाँचेको हुन्छ, तर पनि ऊबाट टाढिन चाहँदैन।
आँखैमा बसेको छौ, मुटुमा पसेको छौ, मेरो दिलमा घाउ लाग्छ तिमीलाई ठेस लाए, अरू केही चाहिँदैन तिम्रो साथ पाए।
जब मलाई थाहा हुन्छ कि उनी एक हुन सक्दैन, तर पनि म तिम्रो प्रेममा पागलपन जस्तो बनिरहन्छु। हरपल हर क्षण म केवल तिम्रो लागि बाँचिरहन्छु र तिम्रो मायामा बगिरहन्छु। तर मैले उनीप्रति कहिल्यै स्वार्थ भने खोजिरहेन। अर्थात् एक हुन नसके पनि जिन्दगीभरि नै एक्लै जिउन समर्पण गर्दछु। आफ्नो पुरै जिन्दगी तिम्रो नामको माया र यादमा समर्पण गर्दछु भने त्यो प्रेमलाई नै चोखो माया भनिन्छ होला। पुष्पा, किनकि मैले तिम्रो मनसँग माया गाँसेको हुँ। यदि मैले तिम्रो सुन्दरतासँग माया गाँसेको भए तिमीभन्दा धेरै राम्रो देखिसकेको छु। सायद तिमीलाई भुल्न पनि सक्थेँ। तर चोखो माया गर्ने प्रेमीहरू आफ्नो प्रेमिकालाई कहिल्यै पनि तिमीलाई भुल्ने प्रयास भएन भन्दैन। मैले यो संसारमा जति पनि पीडा भोग्नु परे पनि आफ्नो प्रेमिका भनेर हरेक पलहरूमा राखेर सजाएर जिन्दगीभरि सम्हालेर राख्नेछु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
पुष्पा, चोखो प्रेम गर्नेहरू प्रेम प्राप्तिका लागि अरूलाई दुःख दिन चाहँदैनन्। बरु बिछोडिनु परे पनि, सधैँ तडपिएर जिउनु परे पनि पीडालाई नै स्वीकार गर्न तयार छु। तर कोही आफ्नो प्रेम नपाएर आफू खुसी मर्न तयार हुन्छ भने त्यो चोखो माया होइन र केवल त्यो स्वार्थपन र अकस्मात आएको निर्णय मात्र हो। तर पुष्पा, तिमीलाई चोखो माया गरेको छु। म जस्तोसुकै कुरा पनि स्वीकार गर्न सक्छु। वास्तवमा चोखो माया नै त्यो हो जुन मेरो तिमीप्रति कुनै स्वार्थ छैन र निस्वार्थ र हरेक दुःख र पीडालाई स्वीकारका लागि गरेको हुँ, जसमा रत्तीभर पनि खोट हुँदैन। पुष्पा, उही तिमीलाई हरपल माया गरिरहने। अनिल बलायर, हाल दिल्ली।